तैँले बाख्रा खाइस्, तैँले बाख्राका लागि भनेर पैसा ठगेर लगिस् र के भन्छस् भने मैले भोटेर खाएँ, तारेर खाएँ, पोलेर खाएँ, सेकुवा बनाएर खाएँ। त्यसको साइडमा अनसन म पनि बस्न तयार छु।
गोविन्द केसीको अनसन यदि सुरुवात भयो भने त्यसको विरुद्ध डाक्टर साहबले अनसन बस्नुहुन्छ।
सिधै सिधै बीएनसीले पाउनुपर्छ। अब उहाँ मर्न लाग्नुभयो, आज या भोलि मरि नै हाल्नुहुन्छ।
चेतावनी दिनुभयो नि त, सत्याग्रह भन्नुभएको छ उहाँले एकचोटि।
सुन्नु सुन्नु, आज या भोलि मरि नै हाल्नुहुन्छ उहाँ भन्ने मिडियाहरू पनि थिए। हस्पिटलको बेडमा बस्न दिइँदैन, त्यहाँबाट मुन्ट्याइन्छ, बस्नु पर्यो सार्वजनिक ठाउँमा, बाटोमा बस्ने अधिकार मेरो पनि छ। जति दिन उहाँ जसरी बस्नुहुन्छ त्यति दिन त्यसै गरी म बस्न तयार छु। पानीको थोपो उहाँले पनि पिउन पाउनुहुन्न, पानीको थोपो म पनि पिउँदिनँ। भले अनसन बसेरै मर्नु पर्यो भने पनि तयार छु। आनन्दसँग बस्ने त अपराधीहरूले, ऊ त ज्यानमारा भन्दा पनि अपराधी हो, किनभने उसले त हजारौँ मान्छेको पसिना लुटेर खाएर 40 करोडको बिल्डिङमा लेमोजिनी गाडी लिएर हिँडिरहेछ अरे। रवि लामिछानेजीसँग लाइभ डिबेट गर्नु न त, गगन थापालाई चुनौती हो।
गगन थापालाई चुनौती हो।
9 मिनट र 56 सेकेन्ड मैले बोल्न पाएँ भने काङ्ग्रेसलाई बेहोस पारिदिन्छु भनेको छ रवि लामिछानेले। पानीका लोटा लिएर हामी बसौँला, त्यो होसमा ल्याउनलाई, पानी छर्किदिनलाई। ल त हिम्मत गर्नुहोस् त।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, नमस्ते।
डाक्टर साहब, विषयवस्तुको उठान गरौँ। केपी शर्मा ओली र प्रचण्ड मिलेर यो गठबन्धन बनाउनु भयो, तर 2 दिन अगाडि मध्यरात प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले दलबल सहित पुष्पकमल दाहाल अथवा प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेको भोलिपल्टै प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने मैले अर्को उथलपुथल गर्न बिहेर छैन भनिदिनु भयो।
हजुर हजुर,
के हुँदैछ डाक्टर साहब यो नेपालको राष्ट्रिय राजनीति? यो 5 वर्ष सरकार बनाउने, गिराउने, टिकाउने, खेलाउने मात्र हुन आँट्या हो।
तपाईँले भनेको जस्तै गरेर मैले पनि सुने र त्यो मलाई अस्वाभाविक लागेन, त्यो स्वाभाविकै लाग्यो। उहाँले खुल्लेआम रूपमा के भन्नुभएको छ भने म नमर्दासम्म उथलपुथल भइरहन्छ भन्नुभयो। त्यसकारण फेरि उहाँ चाहिँ देउपासँगै गएर अहिलेको सरकारलाई फेल खुवाउँदै अर्को सरकार बनिगयो भने पनि अचम्म नमान्नु
त्यस्तो अवस्था नि हुन सक्छ।
हुनसक्छ। उहाँले भनिसक्नुभयो, मलाई यहाँ भने जस्तो भयो भने तलमाथि भयो भने फेरि अर्को सरकार बनाउँछु भनिसक्नुभयो उहाँले। उथलपुथल म नमरिन्जेल हुन्छ भन्नुभयो र यो उथलपुथल भइरहन्छ र हामीले यो उथलपुथल देखिरहन्छौँ।
अनि त्यसो भए नेपाल राष्ट्रमा प्रधानमन्त्री प्रचण्डले अघि तपाईँले भनिसक्नुभयो म बाचुन्जेल उथलपुथल भइरहन्छ, यो राष्ट्र चाहिँ उथलपुथलै उथलपुथलमा मात्र चलिरहेको छ, विकास गर्दैन, समृद्धि हासिल गर्दैन।
हो, अब चाहिँ अब उहाँले चाहिँ अहिलेको नेपाल भनेको 2052 साल फागुन 1 गतेदेखि यता प्रचण्डज्यूकै सेरोफेरोमा हिँडेको छ। मुलुकको अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै सेरोफेरोमा, वरिपरिमा, उहाँकै एजेन्डामा चलेको छ। उहाँले फेरि पनि उथलपुथल हुने सम्भावना छ भनिसकेपछि तलमाथि भएर भने जस्तो गरेर काम गर्न दिइएन भने, अर्थात् मलाई चाहिँ के लाग्छ भने नेकपा एमाले र काङ्ग्रेसले सरकार हामी बनाऊँ भन्ने खालको कुराहरू, एक्सर्साइजहरू सुरु भयो होला। किनभने एमाले भने जस्तो मन्त्रालय लिएको पनि छैन र भनेको जस्तो पार्टीको खास खास हस्तीलाई सरकारमा पठाएको पनि छैन। दिन पठाइ टोपले जस्तो गरेर उताको सरकार गिराएको मात्रै हो र प्रचण्डजीलाई आफूतिर तानेको मात्रै हो, अथवा प्रचण्डजी आफै आउनुभएको हो। किनभने मैले भने जस्तो गरेर त्यहाँ काम गर्न पाएको थिइनँ, भने जस्तो गरेर काम गर्न चाहन्छु उहाँले भनिसक्नुभयो। त्यसकारण यदि एमाले र काङ्ग्रेसले सरकार बनाउने सुईको मात्रै पनि उहाँले पाउनुभयो भने फेरि प्रचण्डजी चाहिँ अथवा देउपाजीहरू मिलेर फेरि त्यो अर्को सरकार बन्छ। अस्ति अस्ति गिरेको सरकार फेरि बन्न सक्छ,
अस्थिरताले निरन्तरता पाइराख्ने भयो।
पाइराख्छ उथलपुथल।
डाक्टर साहब, अब यो उथलपुथल भइराख्ने भयो। डाक्टर साहब, अब प्रधानमन्त्री प्रचण्ड अथवा उहाँ चाहिँ उथलपुथल गराइ गराइ गर्ने, तर दोस्रो तहका नेताहरू र नयाँ आएका नेताहरू चाहिँ वाद विवाद।
हजुर हजुर
पछिल्लो समयहरू त काङ्ग्रेसका महामन्त्री गगन थापा, एमालेमा बा, रासोपामा भगवान, प्रश्नभन्दा माथि छन् भनेर रवि लामिछानेप्रति अलिक कटाक्ष गरिरहेको जस्तो पनि देखिन्छ एउटा।
हजुर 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 हजुर
दोस्रो, अलि अगाडि दुई दिन अगाडि फेरि उहाँले के भन्नुभयो, रवि लामिछानेलाई सङ्केत गर्दै छट्टु राजनीतिमा छट्टु हाबी भए, यो खालका तर्क पनि दिनुभयो। गगन थापाको यो अभिव्यक्ति कस्तो हो डाक्टर साहब?
अब गगन थापा जस्तो मान्छे पार्टीको महामन्त्री नै भएको मान्छे हो होइन, र एउटा सम्भावना बोकेको मान्छे हो। अब उहाँले त्यस किसिमका अभिव्यक्तिहरू नदिएको राम्रो। किन भन्नु न, उहाँकै पार्टीमा जब उहाँ हुनुहुन्थ्यो अथवा भोलि केपी शर्मा ओलीपट्टिको समीकरणलाई तोडेर देउपाजीसँगै फेरि प्रचण्डजी पुग्नुभयो, रविजी पुग्नुभयो भने त्यो आरोप लाउने हिम्मत उहाँसँग छ?
हजुर भन्नु न।
छैन। किनभने प्रधानमन्त्री नै अफर गरेको, आफ्नो पार्टीमा नआइदिएको रिसले त्यसरी ठुङ्गिराख्नु पब्लिकलाई मन परेको छैन। भले यो कुरा त उहाँ आफैले पनि पब्लिक फिडब्याक लिँदा हुन्छ, त्यहाँ नै पुग्नु परेन। काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँले चुनाव जित्नु भएको हो, आफ्नै क्षेत्रका मतदाताहरूलाई गएर सोधे पनि हुन्छ।
त्यसो भए गगन थापाले यो खालका अभिव्यक्ति दिनुको अन्तर्य अलि अगाडि गृहमन्त्री रवि लामिछानेले काठमाडौँ 4मा नै त्यो जुन सार्वजनिक बहस गर्ने सहकारी प्रकरणको विषयमा तपाईँ पार्टीका विज्ञ पदाधिकारी सबै आउनुहोस् र बहस गरौँ, जनतालाई प्रत्यक्ष प्रसारण गरौँ र तपाईँहरू र म लाइभ जाउँ भन्ने कोणबाट जुन खुला चुनौती दिए नि, तत्पश्चात गगन थापा भाउन्न छुटेर यो खालका प्रतिक्रिया दिनेमा पुगे।
त्यो पनि हुनसक्छ। अब त्यो पनि हुनसक्छ। वास्तवमा अहिलेको गृहमन्त्री अथवा उप प्रधानमन्त्री रवि लामिछानेजीले ओपन च्यालेन्ज दिएको हो। ओपन च्यालेन्ज किन दिन बाध्य हुनुभयो भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले र अहिलेको प्रहरीको प्रमुखले, नेपाल प्रहरीको प्रमुखले सहकारीमा उहाँको सहभागिता देखिएन भनेर सार्वजनिक गर्नुभयो।
हजुर, तर काङ्ग्रेसले चित्त बुझाएन नि त डाक्टर साहब।
अब मुलुकको प्रधानमन्त्रीले र प्रहरीको प्रमुखले भनेको कुरा पत्याउने कि आफूसँग रहेन अर्कासँग गएर समीकरण गर्दै अर्को सरकार बनायो भनेर रिसले भाउन्न र भाउतो लागिराखेको मान्छेले भनेको कुरो पत्याउने? हामीले त नेपाल प्रहरीको प्रमुखले भनेको कुरा नै पत्याउनु पर्ला। आधिकारिक रूपबाट तपाईँले माने पनि नमाने पनि, विरोध गरे पनि, सपोर्ट गरे पनि अहिलेको प्रधानमन्त्री भनेको पुष्पकमल दाहाल नै हो। उहाँले स्वयं नै भनिसक्नुभयो उहाँको कुनै पनि आरोप लागेका कुराहरू प्रमाणित छैनन्, त्यसकारण मैले गृहमन्त्री बनाएको हो, गृहमन्त्री गो एहेड भनेर मुलुकको प्रधानमन्त्रीले भन्नुहुन्छ भने त्यसलाई चाहिँ हामी आधिकारिक मान्छौँ। अब त्यो पार्टी नै छोडेर आएको हुनाले उहाँहरूलाई चाहिँ औडाहा भएको छ, के भनौँ र कसो भनौँ भनेर रनाहा चलेको छ, रनाहाको अभिव्यक्ति हो त्यो।
अब यो अभिव्यक्ति फेरि रवि लामिछानेले पनि दिइराख्नु भएको देखिन्छ।
हजुर हजुर,
बाख्रा डोर्याएका कुराहरू छ, बाख्रा लिएर कता भने जस्तो तर्कहरू गरिराख्नु भएको, अनि गगन थापाले सहकारीको ऋण तिर्न भनेर एउटा काटो नै त्यो खालको चाहिँ बन्दै गरेको पनि देखिन्छ। र उहाँहरू दुईजना खास गरी युवा उदाउँदा उदीयमान तारा, यो देशमा केही गर्छु भन्ने भावना राख्ने नेताहरू पनि, तर उहाँहरू नै आपसमा कुस्ती खेल्न, शाब्दिक कुस्ती खेल्न थालेपछि बुढा नेताहरू त हेरेर खितितित्त हाँसेर बसिरह होलान् होइन डाक्टर साहब?
होला नि। अब बुढा नेताहरूले अब आफ्नो अब धेरैचोटि प्रधानमन्त्री पनि भए, कमाउनु पनि कमाए, अब पार्टी पनि चलाए, हरेक गरे, उनीहरूलाई त एक किसिमले रमिता भएको छ। अब अहिलेका उदयमान भनिएका युवाहरू जसले मिलेर मुलुक चाहिँ यसरी समृद्धि गरौँ, यसरी मुलुक बनाऊँ भनेर गगन थापा, रवि लामिछानेजीहरू लगायतका अरू युवाहरू बसेर मुलुक विकासको खाका कोरेको भए त्यसमा अरू विज्ञहरूलाई पनि बोलाएर कसरी चाहिँ लाने त, नेपालमा कृषिलाई चाहिँ कसरी लाने, नेपाललाई चाहिँ इन्डस्ट्रियलाइज कसरी गर्ने, रोजगारीहरू कसरी सिर्जना गर्ने, अरू मुलुकहरूसँगको कोअपरेसन कसरी बढाउने, नेपाललाई चाहिँ अरू मुलुकको जस्तै अरू मुलुकभन्दा पनि माथि कसरी पुर्याउने भनेर एक दिन छलफल गर्नुभएको छैन। काङ्ग्रेसका महामन्त्री ज्यूहरू, रवि लामिछाने ज्यूहरू, नेकपा एमालेका युवा पुस्ताका नेताहरू, यिनीहरू बसेर अबको मुलुक चाहिँ हाम्रो हातमा आउँदैछ, हामीले सुन्दर नेपाल बनाऊ र हाम्रा सन्ततिहरूलाई सुन्दर नेपाल दिउँ, डेभलप नेपाल दिउँ भन्ने कुराको छलफल कहिल्यै पनि सुनिएन।
हो,
बरु के सुनिन्छ भने तैँले बाख्रा खाइस्, तैँले बाख्राका लागि भनेर पैसा ठगेर लगिस् र के भन्छस् भने मैले भोटेर खाएँ, तारेर खाएँ, पोलेर खाएँ, सेकुवा बनाएर खाएँ। खुल्ले आम मानु कानुनै लाग्दैन, बाख्रा लगेको त हो, यो कुरो त सबैलाई थाहा छ। त्यसकारण यस्ता खालका फोहोरी कुराहरू नगरेर जसले जे जे गरेको भए तापनि त्यसलाई थाँती राखेर अहिले सबै मिलेर मुलुक निर्माणपट्टि जानुपर्ने हो। खैर यो जेनेरेसनले पनि गरेन भने अर्को जेनेरेसन निक्लिन्छ, मुलुक चाहिँ बन्छ।
त्यो त पछिका अपेक्षाका कुरा भए डाक्टर साहब, तर अब अहिले यतैपट्टि चाहिँ ठुला नेता अघि पनि भनियो प्रचण्ड उथलपुथल मात्रै गर्ने, गगन थापा रवि लामिछाने झगडा मात्रै गर्ने, अनि यस्तो हिसाबले देश कसरी बन्छ त डाक्टर साहब?
हो। त्यसै कारण त हाम्रा युवाहरूले विवश भएर हजारौँको सङ्ख्यामा एयरपोर्ट छोड्दै अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न विवश भएर जानु परेको छ त। यदि हाम्रा अहिलेका अब पुराना नेताहरूले, पुराना दलहरूले मुलुकको लागि गरिदिएको भए, युवा पुस्ताले पनि मुलुककै लागि सोचिदिएको भए त्यस्तो हुनुपर्ने थिएन र नेपाल साउथ इस्ट एसियाको सबैभन्दा गरिब पनि हुने थिएन। किनभने हामी सृष्टिले नै हामीलाई धनी पारेको हो, सबै कुरामा नेपाल धनी हो, यो कुरा विश्वलाई थाहा छ। हाम्रा यिनै कुरौटेर झगडा गर्ने झगडियालुहरूलाई, एकअर्कामा मिल्न नसक्नेहरूलाई, एकअर्कामा ईर्षा गर्नेहरूलाई, सत्तालाई मात्रै सबै थोक ठान्नेहरूलाई यो बुद्धि कहिले आउँछ? त्यो बुद्धि आइदियोस्, शुभकामना चाहिँ त्यसमा छ।
खैर अब यो बुद्धि नभए जनताले पनि लिएर आउलान्, उपचुनाव पनि आउँदैछ, म त्यसमा चाहिँ आउँछु।
हजुर
तर त्योभन्दा अगाडि एउटा विषय डाक्टर साहब, अब हजुर मेडिकल सेक्टरमा त्यत्रो लामो समय चाहिँ नि योगदान गर्नुभएको, यो पछिल्लो समय दुर्गा प्रसाईलाई जुन हिसाबले अदालतले मेडिकल कलेज खोल्नलाई सम्बन्धन दियो, त्यो सम्बन्धन दिए लगत्तै डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतको फैसलाले अराजकता निम्त्याउने भयो, फैसला सच्याउनलाई म आग्रह गर्छु अन्यथा सत्याग्रह भन्ने कोणबाट जुन खालको विज्ञप्ति जारी गर्नुभयो, मेडिकल सेक्टरमा तपाईँको लामो योगदान छ, ठ्याक्कै आज दुधको दुध पानीको पानी हुने गरेर जनताले बुझ्ने भाषामा बताइदिनुहोस्, यो भित्री खेल के हो यो?
हजुर हजुर हजुर। उहाँले अहिले फेरि, किनभने अहिलेकै चिकित्सा शिक्षा आयोगको भन्नुहोस्, मेडिकल काउन्सिलको भन्नुहोस् अथवा सम्बन्धित निकायको कुरा गर्नुहुन्छ भने भ्याली बाहिर मेडिकल कलेज खोल्न पाइन्छ जहाँ छैन। त्यसकारण मेची अञ्चलमा थिएन र त्यो चाहिँ भ्यालीभन्दा बाहिर छ, त्यो त्यसै पनि पाइन्छ। त्यसको विरुद्धमा तलमाथि गर्न पाइँदैन। अझ म त भन्छु भ्यालीभित्रै पनि पूर्वाधार तयार पारेको छ, लेटर अफ इन्टेन्ट लिएको छ भने भ्यालीभित्रै पनि मनमोहन मेडिकल कलेजले पनि सबै कुरा पूर्वाधार तयार गरेको हुनाले खोल्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
किन हामी के चाहन्छौँ भने यस मुलुकभित्र नै हाम्रा भाइ बहिनीहरूले मेडिकल एमबिबिएसको, पोस्ट ग्रेजुएटको, नर्सिङको, डेन्टलको सबै पढ्न पाउन्, मुलुकको पैसा बाहिर नजाओस्, बाहिर गएर दुःख नपाउन्, मुलुकभित्रै खुलोस्। किनभने त्यसमा रोजगारी पनि सृजना हुन्छ, मुलुकको पैसा मुलुकमा पनि रहन्छ। अर्को कुरो त्यहाँ पढ्नका लागि विदेशी विद्यार्थीहरू पनि आउँछन्। जसरी चिकित्सा हाम्रो माथि महाराजा मेडिकल कलेजमा पढ्न विभिन्न कन्ट्रीका मान्छेहरू $60,000 तिरेर, त्यो त उनीहरूले क्यापिटेसन फी मात्रै हो, त्यति तिरेर पढ्न आउँछन्। त्यसै गरी अरू मेडिकल कलेजहरूमा पनि लाख डलरको सङ्ख्या, लाख डलरभन्दा बेसी तिरेर पढ्न आउँछन्। किनभने पोखराको हावापानी राम्रो होला, काठमाडौँको हावापानी राम्रो होला, अरू अरू मुलुकमा जानुभन्दा प्राकृतिक सुन्दरताले भरिएको यस मुलुकमा पढ्न मजा आउँछ।
हजुर
अर्को कुरो यहाँको पढाइको स्तर राम्रो छ। वर्ल्डको जुनसुकै आइओएमको प्रोडक्टको मात्रै तपाईँले कुरा गर्नुहुन्छ भने वर्ल्डको जुनसुकै एक्जाम लिइयो भने पनि टपर चाहिँ हाम्रै विद्यार्थी छन्। त्यसकारण पढाइको स्तर पनि राम्रो, बस्न पनि राम्रो, धेरै दृष्टिकोणले देशभरिको कुरा गर्दा जहाँसम्म मेची अञ्चलमा खुल्न लागेको बिएनसी मेडिकल कलेज एन्ड हस्पिटलको कुरा छ, त्यो उहाँले सुरुमा नै पाउनु पर्थ्यो।
हजुर
12 वर्ष 13 वर्षसम्म उहाँलाई अल्झाएर राखियो। एउटा इलामी मान्छेले लेटर अफ इन्टेन्ट पाइसकेपछि, पूर्वाधार तयार गरिसकेपछि खुरुक्क सरकारले चलाउन दिनुपर्थ्यो। सरकारले दिएन, किनभने कसैले अनसन बस्ने धम्की दियो, अनसन बस्छु भन्यो, माफिया हो भनेर दाग लगाइदियो। के कारणले माफिया, कुन कुरामा माफिया, त्यो कुरो उहाँले प्रमाणित गर्नुपर्छ। र अनसनमा बस्नु हुन्छ यो कुरालाई लिएर कतै भने त्यसको साइडमा अनसन म पनि बस्न तयार छु।
तपाईँ अनसन बस्नुहुन्छ?
सिधै
गोविन्द केसीको अनसन यदि सुरुवात भयो भने त्यसको विरुद्ध डाक्टर साहबले अनसन बस्नुहुन्छ।
सिधै सिधै बीएनसीले पाउनुपर्छ, किनभने सुप्रिम कोर्टले नि यतिका वर्ष लगाएर हेरेर दिएको हो। उहाँले पूर्वाधार तयार गर्नुभएको छ। कुनै कुरा पुगेको छैन भने बरु अम्ल्याइदेऊ, यो कुरा पुगेन भनेर त्यो कुरा तयार गर्न उहाँ तयार हुनुहुन्छ। जुन बेला उहाँले पाउने, अब बीएनसी मेडिकल कलेजले एफिलिएसन पाउने भयो भन्ने खबर आयो, त्यसपछि मलाई विभिन्न ठाउँबाट प्रोफेसरहरूले फोन गरे, डाक्टर साहब तपाईँ नै प्रिन्सिपल भएर जाने सम्भावना हामीलाई थाहा छ, तपाईँ जानुभयो भने हामी पनि फलानु विभागको प्रोफेसर भएर आउँछौँ भनेर विभिन्न विभागका प्रोफेसरहरूले फोन गरिसके। ती डिपार्टमेन्टहरू हामी बनाउँछौँ भनेर विभिन्न मेडिकल कलेजका प्रोफेसरहरूले फोन गरे। तपाईँलाई नाम, डिपार्टमेन्ट, टेलिफोन नम्बर चाहिन्छ भने मेरो यही फोनमा छ, तपाईँ अहिले लिए पनि हुन्छ, क्रस चेक गरे पनि हुन्छ।
डाक्टर साहब जस्तो
त्यसकारण अनसन बसिन्छ। अब हेर्नु, अनसनको कुरा आयो।
हजुर
पहिला 2-4 दिन अनसन बसेपछि कस्तो खालको मिडियाबाजी हुन्थ्यो भने अब उहाँ मर्न लाग्नुभयो, आज या भोलि मरि नै हाल्नुहुन्छ।
चेतावनी दिनुभयो नि त, सत्याग्रह भन्नुभएको छ उहाँले एकचोटि।
सुन्नु सुन्नु, आज या भोलि मरि नै हाल्नुहुन्छ उहाँ भन्ने मिडियाहरू पनि थिए। उहाँलाई बोकेर हिँड्ने केही केही सेतो कोटधारीहरू पनि थिए र उहाँलाई के गरिन्थ्यो भने उहाँलाई सट्ट आइसियुतिर कता कता पुर्याइन्थ्यो। 4-5 जना नर्स, 4-5 जना डक्टरहरूले जहिले पनि उहाँलाई घेरिराख्थे र ड्रिप हान्थे। त्यो ड्रिपमा भिटामिन, न्युट्रिएन्ट्स, माइक्रो, उनीहरूलाई जे जे चाहिने हो
ज्यान बचाउन आवश्यक तत्त्व सबै हाल्थे,
सबै कुरा हाल्ने। अनि गोविन्द केसीजीले अनसन बसेको भोलिपल्ट हेर्नु, अनुहार झकझगाउँदो, अनुहार चम्किलो अनुहार पारेर निक्लिने, किनभने संसारले हाय गोविन्द भनेकै छ, ड्रिपबाट बचिएकै छ, मरिने होइन। त्यसकारण बाहिर देख्दा अनसन होइन, कुरा चाहिँ राम्रो उठाइदिया छ, कुरा चाहिँ जनतालाई मनपर्ने खालको कुरा उठाइदिया छ।
बाहिर देख्दा अनसन, निराहार।
त्यसो भएदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको थियो, तपाईँ नै मन्त्री कुनै मन्त्रालय सम्हाल्नुहोस् न त, शिक्षा मन्त्रालय सम्हाल्नुहुन्छ कि स्वास्थ्य मन्त्रालय सम्हाल्नुहुन्छ कि देशभरिका मेडिकल कलेज तपाईँले नै भनेअनुसार चलाउने, ल आउनुहोस् भन्दा चाहिँ किन नजानु भएको त? त्यसकारण दुर्गा प्रसाईसँग उहाँको के को रिसिपी हो, यो जुनीको त होइन होला। ऊ जुनीमा दुर्गा प्रसाईले के चाहिँ ऋण खाइदिएको थियो मलाई थाहा छैन। फेरि पनि अनसन बस्ने धृष्टता गरे भने हस्पिटलको बेडमा बस्न दिइँदैन, त्यहाँबाट मुन्ट्याइन्छ। बस्नु पर्यो सार्वजनिक ठाउँमा, बाटोमा बस्ने अधिकार मेरो पनि छ। जति दिन उहाँ जसरी बस्नुहुन्छ त्यति दिन त्यसै गरी म बस्न तयार छु। पानीको थोपो उहाँले पनि पिउन पाउनुहुन्न, पानीको थोपो म पनि पिउँदिनँ। भले अनसन बसेरै मर्नु पर्यो भने पनि तयार छु।
डाक्टर साहब उहाँले चाहिँ किन यो मेडिकल सेक्टरमा चाहिँ अब यो अवस्था आउँदाखेरि पनि अर्बौँ रकम बाहिर गयो, यी छिमेकी देशको चाहिँ सीमा सीमामा त्यो चाहिँ मेडिकल इन्स्टिच्युटहरू खुले, नेपालीहरूले पढ्न पाएनन् भनेर यस्ता तथ्यहरू आउँदै गर्दा नर्स डाक्टरहरू अब अभाव हुन्छ यो देशलाई निश्चित वर्षपछि भन्ने तथ्यहरू बाहिर आउँदाखेरि पनि एकहोरो लिडे डिपी लिएर खबरदार भन्ने कोडबाट किन लगाइरहनु भएको छ?
यसो छ क्या, अब यो हुन त अब पारिवारिक कुरा हो, व्यक्तिगत कुरा हो। अब उहाँ चाहिँ एक किसिमले भन्नुहुन्छ भने एकल हो, उहाँलाई चाहिँ परिवार पाल्नुपर्ने, श्रीमती पाल्नुपर्ने, घर थाम्नुपर्ने केही पनि छैन। अब उहाँलाई सर्टेन कन्सल्टेन्सीहरूले जो चाहिँ विद्यार्थीहरूलाई बाहिर ठेल्न पाए हुन्थ्यो, मुलुकमा चाहिँ मेडिकल कलेजहरू सुकाइदिन पाए हुन्थ्यो भन्नेहरूले पनि कतै न कतै इन्डाइरेक्टली सपोर्ट गरेको हुनसक्छ। अर्को कुरो चर्चामा त आइयो नि, हाय गोविन्द केसी, उहाँलाई त मान्छेले त भगवान् पो भन्छन् त, साक्षात् भगवान् चाहिँ जन्मिनु भएको रहेछ भन्छन्, किनभने कुरा राम्रो उठाइदिएको छ। त्यसकारण राम्रो कुरा उठाएर अरू कुरा गर्न पाइँदैन। देशभित्र मेडिकल, डेन्टल, नर्सिङ कलेजहरू यदि कसैले खोल्न चाहन्छ भने खोल्न पाउनु पर्यो। त्यसमाथि पनि पूर्वाधार तयार गरेको छ भने त्यसलाई रोक्नै पाइँदैन। अब त सुप्रिम कोर्टले नै दिनु भनिसक्यो, अब रोक्ने अधिकार कसैको पनि छैन, किनभने सुप्रिम कोर्टले 67 सालदेखि अहिलेसम्म त्यसै गरेको होइन, सबै हेरेरै दिएको हो। अब उहाँ फेरि अनसन बस्छु अन्यथा हुन्छ भनेर सुप्रिम कोर्टलाई नै च्यालेन्ज गर्नुहुन्छ।
अराजकता निम्त्याउँछ यो फैसलाले, सच्चे अदालत भन्दै।
हो, उहाँले सुप्रिम कोर्टको चिफ जस्टिसलाई पनि, अख्तियारका प्रमुखहरूलाई पनि माफिया हुन्, तस्कर हुन् भनिदिनुहुन्छ।
किनभने उहाँलाई नेपालमा कानुन लाग्दैन। अनि उहाँ भनेपछि हाम्रा प्रधानमन्त्रीहरू यत्तिकै काम छन्। फेरि गोविन्द केसीले अनसन गर्यो भने के गर्ने होला भन्छन्। अब त्यसै गर्ने हो भने हेर्दै जाउँ, तर अनसन चाहिँ यो मान्छेले बसो डिक्लेयर गर्ने आज।
डाक्टर साहब, अनि यो दुर्गा प्रसाई व्यक्तिलाई चाहिँ जस्तो अलि अगाडि धरपकड टाइपको उनको खास गरी बडीगार्डहरू पक्राउ परे, पछि अदालतै बोलेर चाहिँ छुटाउनु पनि पर्यो।
हजुर,
उनको हतियारको इजाजतबारे छानबिन गर्नलाई त सरकारले त समिति नै गठन पनि गरिदिइसकेको परिस्थिति पनि छ। के हो यो पाटो चाहिँ? दुर्गा प्रसाई किन अहिले चाहिँ यो राज्यको लागि आँखाको तारो बन्दैछन्?
दुर्गा प्रसाईले सर्वप्रथम त नेपाली जनताको कुरा उठाए, निमुखाहरूको कुरा उठाए, मिटर ब्याजीहरूबाट पीडित मान्छेहरूको आवाज बुलन्द गराइदिए, सहकारीले ठगेका कुराहरू उठाइदिए, ब्याङ्कको चर्को ब्याजका कुराहरू उठाइदिए र जनताहरू र निमुखा जनताहरूले ऋण लिए बापत रुखमा झुन्डिएर मर्नुपर्ने, जङ्गलतिर भाग्नुपर्ने, रोएर दिन बिताउनु पर्ने कुरा उठाइदिए। र मुलुक यस्तो भयो कि अलिकति पनि अन्याय पर्ने बित्तिकै हाम्रो दुर्गा कता छ, दुर्गा प्रसाई कता छ भन्दै जाँदै दुर्गा प्रसाईका काखमा गएर रुने स्थिति आयो र उसले देशलाई नै उठाइदिएको हुनाले दुर्गा त अरूका लागि कसिङ्गर भइगयो नि। त्यसकारण
उनको हतियारलाई लिएर ठुलो चाहिँ चर्चा परिचर्चा छानबिन समिति नै गठन गर्नु पर्यो नि त,
त्यो छानबिन समिति गठन गर्ने भनेको त्यसमा पूर्वाग्रही भइयो कि भन्ने देखिन्छ। किनभने 6 वर्ष अगाडि लाइसेन्स अनुमति दिएर पुरा त्यो गनको नम्बर, लाइसेन्स नम्बर दिएको ठाउँ सबै बकाइदा पत्र दिएर 6 वर्ष अगाडि दिएको रहेछ।
अनुमति दिएर
6 वर्षसम्म चाहिँ किन हेरिएन? सरकारलाई यतिको पावरफुल गन दिएको छ भन्ने कुरो नजरमा हुनुपर्छ, कतिजनालाई दिएको छ त्यो पनि रेकर्ड हुनुपर्छ। अहिले जब दुर्गा प्रसाई साँच्चीकै स्टार जस्तो भएर चम्किए, त्यसपछि भाउतो लाउनलाई समात्न खोजेका थिए, भले समात्न समातेनन्, उहाँका दुईटा गार्डहरूलाई पक्रेको थियो अरे, त्यो पनि छोडिदिइसके। त्यो गन राख्न पाइने थिएन भने
किन अनुमति दिएको?
जसले राख्न खोजेको उनीहरूलाई कारबाही गर, राख्न पाइने थियो भने दुःख किन दिएको? मलाई लाग्छ त्यो सुप्रिम कोर्टको परिसरभित्र चाहिँ त्यो गन पसेको थियो र पक्रेको हो कि जस्तो लाग्छ। किन सुप्रिम कोर्टभित्र चाहिँ त्यस्ता खालका हतियारहरू कुनै पनि हतियार
त्यो त गेटमै डिटेक्टर राखेको छ, जानै मिल्दैन नि डाक्टर साहब, बजिहाल्छ नि।
ए त्यसो हो भने त पूर्वाग्रही भए त्यो गन पक्रिन पाइँदैन, ससम्मान उहाँलाई फिर्ता गरिदिनु कि देशभरिबाट गनै राख्न नपाउने नयाँ नियम बनाउनु। बरु म त के भन्छु अहिलेका गृहमन्त्रीलाई भने जनताको आवाज उठाइदिएको हुनाले र गृहमन्त्रीले पनि मुलुकमा निसाफै होस् भन्ने चाहेको भए दुर्गा प्रसाईसँग हात मिलाउनु, काँधमा काँध मिलाएर अगाडि बढ्नु र जनताका यी सबै समस्याहरूको निराकरण गर्नु।
यो गृहमन्त्रीले निसाफ भन्नुभयो डाक्टर साहब, तर गृहमन्त्री आफै निसाफको कठघरामा हुनुहुन्छ। उहाँलाई चाहिँ जस्तो यो अहिले सहकारी ठगीको मुख्य नायिका भनेका ती जीवी राई पक्राउ गर्न पर्ने चुनौती पनि छ।
हजुर,
सुपुर्दगी सन्धि नहुँदा हामीले ल्याउन सकेनौँ भन्नुहुन्छ प्रहरी प्रमुख, आकाश पाताल भएर भए पनि खोजेर ल्याउँछु भन्नुहुन्छ गृहमन्त्री। यो जीवी राई भन्ने व्यक्तिले यत्रो राज्य हल्लाइरहेछन् डाक्टर साहब, के लाग्छ?
हो, उहाँले पहिला भन्नुभएकै हो, जीवी राईलाई खडा गर भन्नै भएको हो। जीवी राईसँग उहाँ जोडिनु भएको छ। जीवी राईसँग जोडिए बापत नै सहकारीमा तिमी इन्भल्भ छौ भनेर गगन थापाजीहरू लगायतले कुरो लगाएकै छन्। त्यसकारण पनि जीवी राईलाई उपस्थित गराउनु चाहिँ एकदमै जरुरी छ। सुपर्दगी सन्धि भएको छैन भने त्यो कति फास्ट, कुन फास्ट ट्र्याकमा गर्न सकिने हो त्यो गरेर भए पनि, इन्टरपोल लगाएर भए पनि उहाँलाई चाहिँ खडा गर्नु पर्यो। यदि खडा गर्न सक्नु भएन भने उहाँमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ फेरि।
त्यो व्यक्ति खडा हुँदै जाँदाखेरि केही न केही तथ्यहरू चाहिँ बाहिर आउला।
अब सपुर्दगी सन्धि छैन भनेर त्यस्ता खालका अपराधीहरू मलेसियामा गएर लुक्ने त भोलि अर्कोले ज्यान मार्ला, मलेसियामा गएर बस्ला। सपुर्दगी सन्धि छैन भनौँ, हाम्रो अन्डरस्ट्यान्डिङ छैन भनौँ, आनन्दसँग बस्ने त अपराधीहरूले। ऊ त ज्यान मारा भन्दा पनि अपराधी हो, किनभने उसले त हजारौँ मान्छेको पसिना लुटेर खाएर 40 करोडको बिल्डिङमा लेमोजिनी गाडी लिएर हिँडिरहेछ अरे। दुर्गा प्रसाईले ओपन च्यालेन्ज गर्नुभयो, मलाई अधिकार देऊ, 7 दिनभित्रमा दुर्गा त्यो जीवी राईलाई जहाँ खडा गर्ने हो म त्यहाँ खडा गर्छु भनेपछि तपाईँ मिल्नु न दुर्गा प्रसाईसँग, आइहाल्यो नि कुरो हो। उहाँले नि सरकारसँग सपोर्टगी गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? अहिले त्यहाँ एम्बेसी छँदैछ मलेसियन, त्यहाँ जाने, मलेसियाको प्रधानमन्त्रीलाई नै गएर भेट्ने र कुरा गर्ने नि त। बरु त्यसका लागि आवश्यक पऱ्यो भने भन्नु न, मेरो पनि मलेसियामा कनेक्सन छ, ठुल्ठुला मान्छे म पनि चिन्छु। सपुर्दगी सन्धि गराइदिनेलाई फेसिलिटेट गर्नु पर्यो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती तयार छ, तयार।
डाइरेक्ट मन्त्रीसँग मेरो पनि एक्सेस छ।
जीबी राईलाई नेपाल ल्याउने कुरो कुनै पनि हालतमा ढिलो गर्नु भएन, सहकारी पीडितले न्याय पाउनु पर्यो।
ढिलो हो, अब यो ढिलो गर्दा गर्दै मलाई चाहिँ के लाग्छ भने फेरि प्रचण्डजीले चाहिँ देउबाजीसँगै मिलेर अर्को सरकार बन्ला भन्ने पनि चिन्ता छ, अथवा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने र प्रचण्डजीलाई र रवि लामिछानेजीलाई लोप्पा खुवाउने स्थिति पनि छ। यदि तपाईँले लोप्पा नै खानुपर्ने बेला आयो र लोप्पा खानुभयो भने जीबी राई कहिले आउँछ?
अनि यो रवि लामिछानेप्रति काङ्ग्रेसको दोधारे नीति छ नि डाक्टर साहब, संसदीय समितिमा बोलाउने, बयान सुन्ने, धारणा लिने, सबै गर्ने, तर अनि मूल संसद जुन छ प्रतिनिधि सभामा त्यहाँ चाहिँ बोल्नै नदिने, के हो यो काङ्ग्रेसको नीति चाहिँ?
हजुर, बोल्नै नदिने हो। यही कुरा बुझ्न सकिएन। त्यहाँ बोल्न यदि संसद भनेको चाहिँ बोल्ने ठाउँ हो, आफ्ना मनका कुरा लागेको भन्ने ठाउँ हो र जनताको आवाज त्यहाँ बुलन्द गर्ने ठाउँ हो। त्यहाँ बोल्न दिइएन भने रवि लामिछानेले त ओपन च्यालेन्ज गर्नुभयो। क्षेत्र नम्बर 4 हो अहिलेको हाम्रो काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूको, त्यही क्षेत्रको मान्छे म पनि हो, मतदाता म पनि हो। कुन ठाउँमा बेटर हुन्छ त्यहाँको सबै एरिया मैले देखेको छ। रवि लामिछानेजीले
लाइभ गराउनु पर्यो डाक्टर साहब, बहस गराउनै पर्यो,
लाइभ गराउनु पर्यो, साँच्चीकै लाइभ गराउँ। र उहाँले गृहमन्त्रीले भने जस्तै गरेर तपाईँले देशभरिबाट छान्नुहोस्, को को अधिवक्ताहरू छान्न चाहनुहुन्छ, कति मान्छे राख्न चाहनुहुन्छ, कुन ठाउँमा डिबेट गर्न चाहनुहुन्छ। रवि लामिछानेजीसँग लाइभ डिबेट गर्नु न त।
गगन थापालाई चुनौती हो।
गगन थापालाई चुनौती हो। 9 मिनट र 56 सेकेन्ड मैले बोल्न पाएँ भने काङ्ग्रेसलाई बेहोस पारिदिन्छु भनेको छ रवि लामिछानेले। पानीका लोटा लिएर हामी बसौँला, त्यो होसमा ल्याउनलाई, पानी छर्किदिनलाई। ल त हिम्मत गर्नुहोस् त। संसदमा रोकेर केही पनि हुँदैन। मान्छे काम गर्नेले गरे गरे गर्छन् र त्यो संसद भनेको रोक्नलाई पठाएको होइन, बोल्नलाई पठाएको। कमसेकम हनिमुनको पिरियडसम्म चाहिँ हेरिनु पर्थ्यो।
त्यसो भए अहिले गृहमन्त्रीले लिइरहेको कामको एक्सन, शिक्षा मन्त्रीले लिइरहेको कामको एक्सन अथवा समग्रमा हेर्दा सरकारले गरिरहेको कामको एक्सन कस्तो हो त डाक्टर साहब?
अहिलेको शिक्षा मन्त्रीले जुन काम गर्नुभयो आजसम्मको नेपालको इतिहासमा कुनै पनि शिक्षा मन्त्रीले गरेको थिएन। मलाई त्यो खालको काम गर्नुभएको हो होइन।
त्यो खालको काम गर्दै हुनुहुन्छ। नागरिकता खै श्रीमान खै भन्न थाल्यो काङ्ग्रेसका सांसद।
नागरिकता खोइ श्रीमान खोइ भन्ने हो भने अहिलेका प्रमुख सचिव जो हुनुहुन्छ उहाँका त 3टा छन् नागरिकता, 2टा छन् पासपोर्ट, त्यहाँ खोज न पहिला। भर्खर शिक्षा मन्त्रीको कुर्सीमा बस्न पाएको छैन, किन ठोकेको? मैले त जे सत्य हो त्यसैलाई सत्य कुरा भन्ने हो, यो ऊ भन्ने कुरै छैन। मेरो लागि सत्य कुरा मात्रै सत्य हुन्छ, झुटो कुराको पछाडि कहिले पनि हिँड्दिनँ। शिक्षा मन्त्रीले गरेको सबैभन्दा राम्रो काम आज तपाईँको मिडिया थ्रुबाट विश्वभरि पुर्याउन चाहन्छु।
प्लिज।
पहिला के गरिन्थ्यो भने कुलपति र सहकुलपति भनेको चाहिँ को भने, कुलपति भनेको चाहिँ प्रधानमन्त्री, सहकुलपति भनेको चाहिँ शिक्षा मन्त्री। अनि प्रधानमन्त्रीहरूको तपाईँले सबैको हेर्नुभयो भने धेरै जस्तो प्रधानमन्त्रीहरूले चाहिँ केही वर्ष जेल बसेको र केही मान्छे काटेको इतिहास छ। र उपकुलपति भनेको युनिभर्सिटीको सबैभन्दा ठुलो प्राज्ञिक क्षेत्र हो, देशभरिका विद्यार्थीहरूले पढ्ने ठाउँको प्रमुख हो ऊ चाहिँ। र अब कुलपतिले उपकुलपति बनाउने उनीहरूले एउटा कमिटी जस्तो सर्च कमिटी भन्छन् के भनेर बनाउँछन् र आफ्नो झोलेलाई हाल्छन्। त्यो त्यसमाथि पनि यस्तो खाएर हाल्छन्। गगन थापाज्यू, तपाईँ स्वास्थ्य मन्त्री भएको बेलामा छातीमा हात राखेर भन्नुहोस्, तपाईँले बनाएको उपकुलपतिबाट तपाईँले पैसा खानुभयो कि भएन? रेड ह्यान्ड पकडा परेको हो कि होइन? रौनियार थरका मान्छे छन्। कुरा सिरियस छ। त्यसकारण कुलपति र सहकुलपतिले बनाउने होइन, प्राज्ञिक क्षेत्रको टप मान्छे र ग्रुपले चाहिँ उपकुलपति बनाउनु पर्छ, अनि मात्रै नेपालको शैक्षिक क्षेत्र उँभो लाग्छ भनेर भन्ने कोही थियो आजका दिनसम्म भने अहिलेको शिक्षा मन्त्री हो। त्यस अर्थमा स्याबास भन्न चाहन्छु, किनभने अरूले आफ्नो पावर खोस्न चाहँदैन थिए, किनभने कुनै न कुनै दामासाहीमा आउँथ्यो होला। अर्को कुरो, जनक शिक्षा सामग्री केन्द्रले पढाइ सुरु भइसकेको 4 महिना हुँदा पनि किताबको अत्तोपत्तो हुँदैन थियो, पेपरकै कमिसनमा चक्कर खाइराख्थे। 1 घन्टाभित्रमा किताब चाहियो भनेर भन्ने को सिधा कुरो नि। कसैले राम्रो गर्छ भने त गरोस् न त बाबा, त्यो किन मलाई मेरै पार्टीको चाहियो, जो भए पनि त भयो नि, भएन र?
एउटा विषय नि डाक्टर साहब, तपाईँ
खेलकुद मन्त्रीकै त तपाईँ खेलकुदकै कुरा गर्नुहुन्छ भने मन्त्री क्वार्टरमा मन्त्रीले होइन त्यो खाली भएका क्वार्टरमा खेलाडी राख्छु भन्ने हिम्मत कसको थियो?
विराज भक्त श्रेष्ठ, यहाँ त ऊ परदेशतिर मुख्यमन्त्री खाने, यहाँ सङ्घीय राजधानीमा उनीहरूलाई क्वार्टर चाहियो स्विमिङ पुल सहितको
स्विमिङ पुल क्वार्टर चाहियो, स्विमिङ पुल चाहियो, जाकुजी चाहियो, सबै सुविधा यहाँ चाहियो। कतिसम्म लुटेको त्यो ठाउँमा हाम्रा खेलाडीहरू बस्ने भनेर जुन उहाँले कुरा उठाउनु भयो त्यो कुरा पनि राम्रो हो। भले म रासोपाको मान्छे चाहिँ होइन, फेरि पार्टीगत हिसाबमा
हो। पार्टीगत हिसाबमा चाहिँ डाक्टर साहब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वास्थ्य विभागको विभागीय प्रमुख हुनुहुन्छ, तर तपाईँले राख्ने धारणा चाहिँ अमुक पार्टीलाई पक्षपोषण हुने खालका, अमुक व्यक्तिलाई पक्षपोषण हुने खालका देखिन्छन्।
हो,
किन डाक्टर साहब तपाईँ पार्टीगत लाइनबाट किन बोल्नुहुन्न?
पार्टीगत लाइनबाटै बोलेको मैले। हाम्रो पार्टीले राम्रो होस् भन्ने चाहेको हो, हाम्रो पार्टीले उठाएका एजेन्डामा रासोपा पनि आइराखेको हो। त्यसकारण मैले त रेड कार्पेट गर्दै उहाँहरूलाई स्वागत गर्न खोजेको। हाम्रो पार्टीको राप्रपाको पार्टीको अध्यक्षले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको हो।
हो,
त्यो कुरा मलाई सबैभन्दा मन परेको। अहिलेका रासोपाका यी मन्त्रीहरूले एक रुपियाँ पनि भ्रष्टाचार खान्छन् जस्तो मलाई लाग्दैन। त्यसै गरेर हाम्रो पार्टीको अध्यक्ष केही बेला अलिकति मन्त्री पनि हुनुभयो, त्यो बेलामा उहाँलाई 1 अरबको अफर रहेछ। 1 अरब नखाने पनि मन्त्री देखियो नेपालमा भनेर स्याबासी पाउनु भएको उहाँले।
के काम गराउनलाई 1 अर्ब राजेन्द्र लिङ्गदेनलाई अफर गरे,
त्यो तपाईँहरू पत्रकारहरूले खोज्नु, डिटेलमा म अहिले भन्न भ्याउँदिनँ। यो कुरा चाहिँ अथेन्टिक रूपबाट उहाँलाई स्याबासी दिँदै यस्ता पनि मन्त्री रहेछन् 1 रुपियाँ नखाइकन निक्लिने भन्या हुन्। त्यसै गरेर सङ्घीयताको विरोधी हो म। हाम्रो पार्टी सङ्घीयता विरोधी र प्रादेशिक संरचना नष्ट हुनुपर्छ, यो चाहिएन हामीलाई भन्ने मान्यता हो पार्टीको। तर पार्टीभित्र पनि केही केही कुराहरूमा मैले राजनीतिक रूपबाट असहमति राख्न त पाउँछु नि त, किनभने हाम्रो पार्टी पनि त प्रजातन्त्र त नाम त छ नि त। हामीले साँच्चीकै प्रदेश नचाहेको हो भने कोशीमा हामीलाई प्रमुख किन चाहिएको थियो भन्ने कुरा उठाएको हो। तर पार्टीभित्र पनि खुट्टा तान्ने हुन्छन् नि त। यसले पार्टी विरोधी बोलो भन्छन्, मेरो आशय नै नबुझिकन, मेरो आशय के हो बुझ्नु छैन, पढ्नु छैन, हेर्नु छैन, यो चाहिँ अगाडि बढ्न आँटो, यसलाई चाहिँ कसरी खुट्टा तानु भनेर खुट्टा तानियो। तपाईँले पार्टीकै कुरा उठाउनु भयो। म मेचीदेखि महाकालीसम्म चुनाव प्रचार प्रसारको लागि, पार्टी विस्तारको लागि हिँड्न चाहन्छु। म इलाममा हिँड्न चाहन्छु। लक्ष्मी गुरुङ उठ्नु भएको छ राप्रपाबाट, उहाँलाई जिताउन चाहन्छु। यो कुरा पार्टीमा मैले लेखेर पनि दिएको छु।
तर तपाईँलाई किन हिँड्न दिँदैन त पार्टीले? किन तपाईँ खुलेआम रूपमा म गर्छु भन्दा पनि अवसर दिँदैन?
हो, त्यो चाहिँ पार्टीले जान्ने कुरा हो। पार्टीसँग मेरो कुनै गुनासो छैन। पार्टीले जिम्मेवारी दिए गर्ने हो, नदिए चुप लाएर बस्छु।
जिम्मेवारी दिन किन चाहँदैनन् क्या? जिम्मेवारी लिन्छु भन्दा पनि दिनै नचाहने भनेपछि नियत के हो?
होइन, त्यो अब होइन पार्टीमा अब अहिले जरुरी परेको छैन होला, जरुरी परे बेला बोलाउनु होला, जिम्मेवारी दिनु होला।
नियत होइन डाक्टर साहब, अहिले के भन्न थाले बाहिर भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जसले भ्रष्टाचार विरुद्धका कुरा उठाउँछ त्यो पार्टीको बैठकमा गयो भने त त्यसलाई ती रामधुलाई गर्छन्। तपाईँ त भ्रष्टाचार विरोधी, भ्रष्टाचार विरोधका कुरा उठाउनुहुन्छ, कतै तपाईँलाई पनि त्यो खालेबाट बचाउन त होइन डाक्टर साहब?
होइन, मलाई त्यस्तो, मैले चाहिँ पार्टीको अध्यक्षले भनेको सबैभन्दा म साँच्चीकै वास्तवमा म राप्रपाको मान्छे पनि होइन, म त पञ्चायत व्यवस्था ढाल्ने चाहिँ मान्छे हो।
होइन? हो।
मेरो जिन्दगीभरि एउटा लेफ्ट आइडियोलोजीमा बितेको हो। पछिल्ला दिनमा मैले आश गरेका केटाहरू जेठाजु परे, प्राय सबै जेठाजु पर्दे। अब राप्रपाले उठाएको कुरा राम्रो छ, भ्रष्टाचार गर्दिन भन्छ, मुलुकको धर्म परम्परा र संस्कृति जोगाउँ भन्छ, हाम्रो मुलुकमा सङ्घीयता फाप्दैन भन्छ। भनेपछि त राप्रपाले उठाएको एजेन्डा मन परेर त्यो पार्टीमा म पसेको हो। त्यो एजेन्डा मन पराउँदै पार्टीमा चाहे रासोपा आओस्, चाहे एमाले आओस्, चाहे काङ्ग्रेस आओस्, सबैलाई स्वागत।
अहिले उपचुनावकै प्रसङ्गमा डाक्टर साहब, जुन खालका उम्मेदवारहरू राजनीतिक दलहरूले सेट गरे, अगाडि बढे र जसरी प्रतिस्पर्धामा उत्रिँदैछन्, अलि अगाडि अघिल्लो वर्ष चाहिँ उनीहरू पहिल्यै गठबन्धन गर्थे अनि अमुक राजनीतिक दललाई अमुक विचार सिद्धान्त मिलोस् नमिलोस् त्यसलाई मत हाल्ने, हाम्रो उम्मेदवार त्यो भन्थे। अहिले चाहिँ छुट्टा छुट्टै किन गइरहेछन् डाक्टर साहब? सत्तामा पनि एकै ठाउँमा छन्, छुट्टा छुट्टै गइरहेछन्, प्रतिपक्षी पनि अब छुट्टा छुट्टै गइरहेको देखिन्छ।
त्यो डे फाइनल भइसकेका छ जस्तो मलाई लाग्दैन।
किन डाक्टर साहब?
त्यसको लागि होइन होइन होइन, त्यसको लागि चाहिँ बार्गेन चलो।
अन्तिम नभए नि छनक त त्यही देखियो।
यदि हाम्रो उम्मेदवारलाई नदिने हो भने उथलपुथल फेरि हुन्छ भनेपछि गठबन्धनमै गएर हाम्रो उम्मेदवारलाई जित्नुपर्छ भनेर बार्गेन भएको पनि हुनसक्छ होइन। अब मलाई चाहिँ अब खुसी लागेको छ, राप्रपाले लक्ष्मी गुरुङलाई उठाएको छ, उहाँ युवा पनि हो र उहाँ चर्चित पनि हुनुहुँदो रहेछ, केही गर्नुहुन्छ भन्ने शुभकामना पनि छ, जित्नुहोस् उहाँलाई शुभकामना छ। तर पछि गएर फेरि कसैको भरिया चाहिँ बन्नपट्टि लाग्नुभयो, पार्टीले लगायो भने त्यो कुरो चाहिँ आजकै दिनदेखि अलिकति मलाई चाहिँ व्यक्तिगत रूपमा चित्त नबुझ्न सक्छ है।
सुवाङ नेम्बाङकोलाई जुन हिसाबले एमाले उठायो, यस विषयमा हजुरको केही छ प्रतिक्रिया?
हजुर
किनभने सुवाङ नेम्बाङ सुभाष नेम्बाङको छोरा भएकै कारणले अथवा अन्य कारणले पनि कतिपयले सकारात्मक नकारात्मक दुवै तौरबाट हेरिरहेका छन्।
होइन, अब प्रसिद्धिको हिसाबले चुनाव जितेको हिसाबले अब त्यो चाहिँ एउटा पहिचानवादीहरूको क्षेत्र पनि मानिन्छ भनौँ न, त्यो सबै दृष्टिकोणले सुभाष नेम्बाङको एउटा हाइट थियो होइन। तर सुभाष नेम्बाङलाई सुभाष नेम्बाङ बनाउने हजारौँ कार्यकर्ताहरूको कपाल फुलेको छ त्यहाँ। जुन बेला दुःख थियो, जुन बेला रत्नकुमार बान्तवाहरूलाई इवानको दोभानमा गएर गोली हानिएको थियो, त्यो बेलादेखि खट्ने, त्यही ठाउँमा खट्ने मान्छेहरू म चिन्छु। सुभाष नेम्बाङको भन्दा पनि बढी योगदान पुर्याउने मान्छेहरू म चिन्छु। अब बाउपछि छोरो ल्याउने यो परम्पराको विरोधी हो एमाले यदि हो भने, किनभने हिजो राजाको छोरो राजा हुन्छ भनेर उनीहरूले यो यसरी वंश परम्परामा जानु हुँदैन चाहिँ भन्ने, अहिले आएर पढ्दा पढ्दैको एउटा बाहिर पढ्दा पढ्दैको मान्छेलाई आएर सुभाष नेम्बाङको नाम लाएर गर्नु भनेको चाहिँ बाउपछि छोरो, छोरोपछि नाति, यसरी नगएको राम्रो, श्रीमानपछि श्रीमती, त्यो परम्परा पनि
सक्षमलाई ग्रुम गरेकोले युवालाई अब युवा जागरुकता केही गर्छु भन्ने भावना भएको व्यक्तिलाई ग्रुम गरेको भन्छन् नि त उनीहरू।
त्यो ग्रुम गरेको हो भने त्यो कुरो चाहिँ त्यही पार्टीले बुझ्ने कुरा हो, त्यहाँकै कार्यकर्ताले बुझ्ने कुरा हो। उहाँलाई चाहिँ गुरुम मात्रै गरिरहँ, हाम्रो चाहिँ कपाल फुलिरहोस् र हामी चाहिँ एमाले एमाले भन्दै प्राण छुटोस् र त्यही तल माईमा लगेर बालियोस् भन्ने सोच्नुहुन्छ त्यो पार्टीका कार्यकर्ताले भने यसमा मेरो भन्नु केही छैन।
खैर यो त्यसो भए यो उपचुनावको नतिजा एउटा वस्तुनिष्ठ तौरबाट हेर्दा पार्टीगत लाइनभन्दा बाहिर रहेर पनि तपाईँले धारणा राख्ने भएको कारणले डाक्टर साहब के लाग्छ तपाईँले? राजनीतिक दलहरूले छुट्टा छुट्टै उम्मेदवार बनाएर जसरी गएका छौँ ठिक छ, एकचोटि जनमत हेरौँ भन्ने कुराहरूमा।
हो, मैले चाहिँ चाहेको त्यही थिएँ। अस्ति पनि गठबन्धन हुनु हुँदैन थियो, अस्ति पनि हरेक पार्टीले आफ्नो आफ्नो क्यापेसिटीबाट उठ्नु पर्थ्यो, को कति पानीमा छ थाहा भइहाल्थ्यो। गठबन्धन बनाएको हुनाले गठबन्धनको सरकार बन्यो, गठबन्धनको सरकार बने बापत प्रधानमन्त्रीले भने जस्तो गरेर काम गर्न पाउनु भएन र मुलुक चाहिँ धकेलियो पछाडि। त्यसकारण आफ्नो आफ्नो हैसियत हेरौँ न, आफ्नो आफ्नो हैसियत हेरौँ। चुनावमा हारियो भने के हुन्छ त? अर्कोचोटि जनतालाई कुरो बुझाउनु, जित्नु, फेरि आउनु। त्यसकारण यो गठबन्धनको पक्षधर म होइन, इन्डिपेन्डेन्टली अहिले उठेका छन्, यो कुरा मलाई राम्रो लागेको छ। म त हाम्रै उम्मेद्वार लक्ष्मी गुरुङले जित्नुहोस् यही शुभकामना भन्न चाहन्छु।
अब जनताको विषय हो डाक्टर साहब होइन। अनि यतैपट्टि हेर्दाखेरि डाक्टर साहब अहिले राष्ट्रिय राजनीतिमा राजनीतिक दलहरू, खास गरी साना राजनीतिक दलहरू, रञ्जिता श्रेष्ठको दलमा उहाँ प्रचण्डलाई समर्थन भन्नुहुन्छ, यता आइराख्नु भएको छ।
हजुर
फेरि उतातिर गौरीशङ्कर चौधरी उहाँकै पार्टीको मन्त्री खान दौडिराख्नु भएको छ। रेशम चौधरी प्रिय सम्झाउन सकिन भनिराखेका छन्।
हजुर,
के हो डाक्टर साहब, यो क्षेत्रीय रूपमा उदाका दलहरू श्रीमान श्रीमती रहेका दलहरूमा किन यो किसिमका घर झगडा देखिरहेछ?
होइन माथि पनि त त्यस्तै छ नि, माथि जस्तो हुने तल त्यस्तै जाने त हो नि। माथि राम्रो सङ्लो भइदिएको भए तल पनि सङ्लै पानी झर्थ्यो होला। माथि नै पानी सङ्लो छैन, माथि नै नाना किसिमका तिकडमहरू हुन्छन् भनेपछि तल पनि त त्यही सरिहाल्छ नि, त्यही भएको मात्रै हो।
अनि नयाँ आएका दलमा त यो खालका तिगडम सर गर्ने हो भनेदेखि त कहाँको नयाँ भयो त, यी पनि उही ड्याङका मुला त भइहाले त।
उइड्याङका मुला चाहिँ देखिए।
अनि बाबुराम भट्टराईको पार्टी जुन हिसाबले फुट्ने परिस्थिति भयो नि डाक्टर साहब, बाबुराम भट्टराई के भन्न थाल्नु पर्यो भने अब बालेन, म र रवि 84मा एक ठाउँमा उभिन सक्छौँ, यो खालका अभिव्यक्तिमा पुग्नु भयो।
हजुर हजुर हजुर, होइन बाबुरामजीको बारेमा त मलाई धेरै केही भन्न मन लाग्दैन, किनभने त्यत्रो माओवादी पार्टीको सेकेन्ड पर्सन हस्ती भनिन्थ्यो होइन र, उहाँ चाहिँ हुँदा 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 गएर गौरमा 28 जना मान्छेहरू गौर घटना भन्ने कुरो तपाईँहरूले कहिल्यै नबिर्सिनु, किनभने ती 28वटा लास मेरो डिपार्टमेन्टमा ल्याएको हो टिचिङ हस्पिटलमा।
हो हो
बाँसले घोची घोची, स्तन काटी काटी, योनीमा बाँस गाडी गाडी जुन विभत्स किसिमले मारिएको थियो, ती 24वटा 28वटा लास पाच्ने मान्छे, नसडुन् भनेर औषधि हाल्ने मान्छे म जिउँदैछु। त्यो पार्टीको शरणमासम्म पनि उहाँ पुग्नुभयो, आफ्ना ती कार्यकर्ताको रगतमा टेकेर। भनेपछि उहाँको के कुरा गर्नु र? उहाँको पनि राजनैतिक हैसियत छ र नेपालमा अहिले? छ जस्तो लाग्दैन। उहाँ हुनु र नहुनुको अर्थ केही पनि छैन।
होइन होइन
एकचोटि प्रधानमन्त्री भएको बेलामा 100% मान्छे खुसी भएका थिए, मुलुकले एजुकेटेड प्रधानमन्त्री पायो भनेर एउटा पनि विरोधी थिएनन्, 100% मान्छेले सपोर्ट गरेको मान्छे हो।
हो।
तर पछि उहाँले आफूलाई कहिले नयाँ शक्ति, कहिले के शक्ति, कहिले के शक्ति हुँदै अब बालेन्द्र शाहहरू, हर्क साम्पाङहरूको शरणमा जानुभयो भने ठिकै छ नि, बुद्धि घुर्न त पायो नि त, बुद्धि घुर्न पायो
खैर अब उहाँको एउटा पाटो के गर्नु होला भन्ने होला, तर डाक्टर साहब तपाईँ सनातन हिन्दू धर्मप्रति चाहिँ नि आस्थावान व्यक्तित्व। अहिले एउटा विषय चाहिँ नि यो बिचमा बाहिर आयो, अमेरिकाले नेपालमा सनातन र हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउने प्रयोजनका लागि करोडौँ खर्च गरेको भनेर त्यहाँको संसदमा एकजना सांसदले यो प्रश्न खडा गर्नुभयो। अलि अगाडि भारतले नेपालमा हिन्दू धर्मको प्रवर्धन गर्न लाखौँ खर्च गरो भनेर अमेरिकाले फेरि एउटा रिपोर्ट तयार गरेको कुराहरू पनि आएको थियो। के हो डाक्टर साहब यो धर्म र संस्कृति?
हो। भनेपछि त्यो त्यहाँको सांसदले बोलिराख्नै पर्दैन। अमेरिका होस्, वेस्टर्न पावर होस्, नेपालको वैदिक सनातनलाई सक्न चाहन्छन्, हाम्रा शिवलिङ्गहरूमा पिसाब फेरिदिन चाहन्छन्। हिजोको जनयुद्धमा जनै त्यसै काटिएको थिएन, टुप्पी त्यसै काटिएको थिएन, ब्राह्मणका मुखमा गाईको मासु त्यसै कोच्याइएको थिएन, त्यसकारण उताको लडाइँ थियो, यो जनयुद्ध थिएन, यो बाइबलको युद्ध थियो भनेर किताब लेख्ने विद्वानहरू नेपालमा जिउँदैछन्। त्यो हामीले बुझेकै कुरो हो। जहाँसम्म हाम्रो साउथबाट अहिले हिन्दू धर्म अथवा हाम्रो वैदिक सनातनलाई जोगाउन पैसा आयो भनिन्छ, त्यसरी आएको भए त्यसलाई पनि अन्यथा ठान्दिनँ, किनभने उत्तर दक्षिण र पश्चिमले नेपालमा खेल्छ, उनीहरूको इसारा बिना यहाँ रुखको पत्ता पनि हल्लिँदैन।
अनि यो धार्मिक विषय चाहिँ छिमेकी राष्ट्रले अथवा विकसित राष्ट्रले नेपालमा प्रयोगशालाको थलो बनाउने ठाउँ हो त यो?
त्यही बनायो नि त, त्यही बनाएर त अहिले गाउँ गाउँमा चर्च देख्नुहुन्छ नि तपाईँले।
यो किन मौलायो त डाक्टर साहब?
हो, किन मौलायो भने अब यो दिन्छन् पैसा दिएपछि सरकारले बेरोजगार पार्ने, सरकारले गरिब पार्ने, सरकारले भएका कल कारखानाहरू समाप्त पारिदिने, उर्वरा भूमिमा एक गेडो धान उब्जानी नगरिदिने, अर्काका मुलुकमा जोखिमपूर्ण काममा खेद्ने, गरिबी भएपछि, गरिब भएपछि पेटमा भोक लागिसकेपछि मान्छेहरू एक रुपियाँ पनि बिक्छ।
धार्मिक विषय चाहिँ यो बिकाउ विषय बनायो त्यसो भए
त्यस्तो बनाए नि उनीहरूले हाम्रा गरिबीको मजबुरी। कोही पनि धनी मान्छे धर्म परिवर्तन गर्दैन, त्यही अमेरिकामा बसेर आएको मान्छे हो, त्यहाँ धर्मका कुरै हुँदैनन्, अझ त्यहाँ त चर्चमा पनि जाँदैन मान्छे, त्यही युकेमै पढेर आएको मान्छे हो, त्यहाँ सन्डेमा यसो बुढाबुढीहरू कहिलेकाहीँ यसो जान्छन्, मतलबै छैन। उनीहरूलाई चाहिँ धर्मान्तरण गर्नु यहाँ मजा छ, किनभने यहाँ अलिक गरिब अलिकति पैसामा बिकाउ छन् भन्ने कुरो लाग्या हो। र त्यही धर्म नेपालमा त्यसरी धर्मान्तरण गर्नेमा एउटा केबी रोक्का एकजना हुनुहुन्थ्यो, रोका हुनुहुन्थ्यो, उहाँले नि भन्नुहुन्थ्यो मैले नि सुरुवात गराएको हो, प्रचण्डजीहरूलाई वेस्टसँगको लिङ्क दिने मान्छे मै हौँ, नेपालमा धर्म मास्नु हुँदो रहेछ, राजा मास्नु हुँदो रहेछ, सेना मास्नु हुँदो रहेछ, राष्ट्रियताले पोलो मलाई भन्नुहुन्थ्यो अस्ति नैको एउटा भेटमा।
रोकायो।
जोडाउने मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँ पास्टर हो कि के हो मलाई थाहा भएन।
खैर अब उहाँकै पाटो होला डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ यो बहसको। अब अहिले त्यसो भए यो जुन खालको परिस्थिति देखिएको छ र सरकारले एउटा न्यूनतम साझा सङ्कल्प कार्यक्रममा कुनै पनि कालखण्डको भ्रष्टाचारको विषय छानबिन गर्ने भनिरहेको छ, तर यहाँ भ्रष्टाचारीहरू अथवा यो घटनामा संलग्नहरू चाहिँ पक्राउ पर्ने, तिनलाई डिलक्स रुम तयार हुने, त्यतै त्यतैबाट निस्किने अनि त्यस पछाडि जाने, यो खालको परिस्थिति सिर्जना भयो। कसरी कार्यान्वयन हुन्छ भनेर जनताले प्रश्न खडा गर्दैछन्।
हो, यदि अहिलेको सरकारले टिकिरह्यो भने है, लाग्छ अब यो बजेटसम्म आउने बेलासम्ममा अथवा 15-20 दिनमा यो सरकार गिरेर अर्को सरकार बन्नुपर्ने हो भन्ने लाग्छ।
अर्को सरकार बन्छ 15-20 दिनमै, त्यो भए त महिना महिनामै उथल पुथल हुने भयो त राख्छ।
15-20 दिनभित्रैमा महिना महिनामा उथलपुथल हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। तर यो रहिरहेको र यसले पनि भने जस्तो गर्न सकेन भने चाहिँ फेरि पार्टीहरूलाई उठ्न चाहिँ गाह्रै हुन्छ। त्यो चाहिँ अब हेर्दै जाउँ न को चाहिँ पकडा पर्नुहुन्छ। जीवी राईकै मात्रै कुरो ल्याउन, अरू धेरै जानै परेन। सुन तस्करहरूको त कुरै छोडिदिउँ न, सुन तस्करहरू त आनन्दसँग सुनकै खाटमा सुत्या छन्, अहिले त्यो छोडिदिउँ। मुलुकका अरू भ्रष्टाचारीका कुरा छोडिदिउँ, ललिता निवासको कुरो छोडिदिउँ, झापाको 370 बिघा जग्गा खाएको सकेको कुरा छोडिदिउँ, अदालतले फिर्ता दिएको भनेपछि सायद अब सरकारमा त्यो जग्गा आउला। जीवी राई एकजना मात्रै कुरा छ। तपाईँलाई किन गाह्रो? सपुर्दगी सन्धि छैन भने बनाउनु न तुरुन्तै ड्राफ्ट गरेर प्रधानमन्त्री मानिहाल्नुहुन्छ, उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नु। हाम्रो त अपराधी यहाँ बसेको छ, एउटा चाहिँ सहकारी ठग र हजारौँ नेपालीलाई रुवाउने एउटा द्रोही यो मुलुकमा बसेको छ, यो हामीलाई चाहियो भनेर रिक्वेस्ट गर्नु न, सर्लक्कै पक्रिदिन्छ मलेसियाले। कहाँ अपराधीलाई बस्न दिन्छ?
जीवी राई पक्राउ परेसँगै त्यहाँ नखुलिएका धेरै पर्दाहरू खुल्छन्।
खुल्छन्। किनभने उनीहरूलाई के थाहा छ भने सपुर्दगी सन्धि छैन, जति अपराध नेपालमा गरे पनि मलेसिया आएर मस्ती बसो भइहाल्छ भन्ने कुरो उनीहरूलाई लागेर छ। तर त्यस्ता दिन हुँदैनन्, त्यस्ता दिन हुँदैनन्। मलेसियामा पनि निसाफ हुन्छ, मलेसियामा पनि अपराध गर्नेहरूलाई सजाय छ। त्यसका यो सजाय गरेका मान्छेलाई उहाँले गएर साँच्चीकै थाल्नु पर्यो। मैले एम्बेसी पनि देखाएको छ र त्यहाँको मन्त्री लेभलको मान्छेसँग मेरो चिनजान, व्यक्तिगत रूपमा चिनजान पनि छ। उहाँलाई सहयोग चाहियो भने म सहयोग दिन तयार छु।
अब उहाँको आफ्नो इच्छाको पनि पाटो होला डाक्टर साहब, खैर अब कुन रूपमा जानु होला। तर यो अहिले पछिल्लो समय हुन त टोपबहादुर रायमाझी उहाँलाई माइनर हार्ट एट्याक भयो भन्दैछन्, अस्पताल भर्ना हुनुभएको छ। बाहिर प्रश्न गर्नेहरू होइन उहाँलाई अब रिहा गर्ने प्रयत्न स्वरूप यो भएको हो पनि भन्छन्। के लाग्छ डाक्टर साहब हजुरलाई यो?
हस्पिटलमा लग्यो भने चाहिँ रिहा गर्ने मेलो सुरु भयो, माइनर एट्याक भयो, अब हार्टबिट कम भयो भन्दा भइगयो नि, मुटु हल्लियो भन्दा भइगयो, मुटु धड्कन यसो राति ऐठन भयो भन्दा भइगयो नि, राति ऐठन भयो भनेपछि हस्पिटल जाने, हस्पिटल भएपछि घर जाने
हुन त अब बाहिर तर्क गर्नेहरूले अरू सबैले चाहिँ त्यसरी रिहा पाउँछन् भने त्यो बिचरा टोपबहादुर रायमाझीलाई किन थुनेर राख्छ, छोडिदियो भने जस्तो नि गर्छन् व्यङ्ग्यात्मक शैलीले।
हो। त्यही त अरूलाई चाहिँ हो, होइन होइन व्यङ्ग्यात्मक होइन, रियल नै हो। अरूले चाहिँ त्यसरी छुटकारा पाउँछन् भने टोपबहादुर रायमाझीलाई पनि छोडिदिनु, नपक्रिनु। र त्यो उहाँको त्यो बालक छोरो कमाउन खोजो त अलिकति, किन पक्रेर राख्नु, छोडिदिनु। अर्को महाराजीको छोरालाई पनि छोडिदिनु। आखिर ठुल्ठुला माछाहरू चाहिँ मस्तीमाथि हुन्छन् भने महाराजीले नि भन्नुभएको छ म त भुरे माछा, उहाँ नै भुरे माछा भएपछि उहाँको छोरो झन् कति भुरे माछा होला। त्यो भुरे माछालाई चाहिँ किन पक्रिनु त? हिम्मत छ, सकिन्छ, ठुला माछा कराप्प पारौँ, सकिँदैन भने सुन तस्करी फ्री जोन नेपाल भनिदिउँ, क्विन्टलका क्विन्टल सुन भित्र्याउँ न मुलुकमा, जे गरे पनि हुन्छ भनौँ, मलेसियातिर पुगौँ, सकिगयो नि कुरो। जति कमाए पनि भयो, सहकारीका जति पैसा खाए जति पैसा मारे पनि भयो,
यसले त एउटा नजिर जस्तो पो बनिदिने भयो, ऋण खाने अथवा ठग्ने अनि त्यस पछाडि मलेसिया लुकिदिने।
नजिर जस्तो पो बन्ने भयो यहाँ त। अब एउटा मैले कन्भर्सेसन रियल हो होइन, जीवी राई र रवि लामिछानेजीको बारेमा सुनेको छु।
हजुर।
तपाईँ किन नआउने भन्दा म 3 वर्ष आउँदिनँ भन्नुभएको छ उहाँले। त्यो टेलिफोनिक कन्भर्सेसन रियल हो कि होइन मलाई थाहा छैन, तर भोइस
जीवी राईलाई रवि लामिछानेले फोन गरेर सोध्नु भएको छ।
टेलिफोनिक सोसियल मिडियामै आएको हो। 3 वर्षमा आउँदिनँ, तपाईँले 3 वर्ष आउँदिनँ भनेर सुख पाउनुहुन्छ भनेर उहाँले थर्काउनु भएको छ जीवी राईलाई। अर्को कुरो, जीवी राईलाई प्रोटेक्सन चाहिँ एमालेबाट छ कि छैन त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने उहाँ चाहिँ युवा सङ्घको मान्छे अरे,
जीवी राई
त्यस्तै सुनिन्छ, युवा सङ्घको मान्छे हो भन्ने सुनिन्छ। अब युवा सङ्घकै मान्छे हो भने त शक्तिशाली मान्छे हो, फाइनेन्सियल इन्कम स्रोत नै उहाँ हो कि क्या हो त्यो चाहिँ थाहा भएन। म झुटो कुरो बोल्दिनँ, सुनेको कुरा हो, नहुन पनि सक्छ, युवा सङ्घसँग जोडिएको नहुन पनि सक्नुहुन्छ। खैर, जीवी राईलाई दुर्गा प्रसाईले नै ओपन च्यालेन्ज गरे जस्तो गरेर अहिलेको प्रधानमन्त्रीलाई नै ओपन च्यालेन्ज भयो। तपाईँले चाहनुभयो भने 7 दिनभित्रमा सपुर्दगी सन्धि खडा गरेर अपराधीहरूलाई ल्याउने र मलेसियामा अपराध गरेर कोही मलेसियन नेपालमा लुकेको छ भने त्यसलाई पनि मुन्ट्याएर उताको सरकारलाई ह्यान्डओभर गरिदिने इन्टरपोल लगायो भने।
डाक्टर साहब, अन्तिममा छौँ। अहिले परराष्ट्र मन्त्री चीन भ्रमणमा, हुन त सभामुख चाहिँ फर्किसक्नुभयो, यो बिचमा उहाँ नआउँदाखेरि संसदै बन्धक पनि बनाइदिनु भयो।
हजुर,
परराष्ट्र मन्त्रीको अलि यो लामै खालको चीन भ्रमण पनि रह्यो, यो दुईवटा भ्रमणलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
मैले भने नेपालभित्र हाम्रो इच्छाले मात्रै सबै कुरा हुँदैन।
ए गोटी मात्र हुन् यिनीहरू,
हामीलाई उत्तर, दक्षिण र वेस्ट उहाँहरूको खेल हो क्या यहाँभित्र चल्ने भनेको, कसले कसलाई चलाउने, कतिखेर कसको समीकरण बनाइदिने र के चाहिँ फाइदा लुट्ने, यहाँ चाहिँ भित्री कुरो चाहिँ त्यो हुन्छ।
कसले कसलाई चलाउने भन्ने। हजुर।
नेताहरू त कहाँ अरूले हामीलाई सुन्न सक्छन् र हामीले नै गरेको भन्छन्, तर उहाँहरूको पाइन पनि हामीले देखेको छ, उहाँहरूका खुट्टी पनि हामीले नापिसकेका छ। त्यसकारण ध्रुव सत्य कुरा हो, उत्तरको दक्षिणको वेस्टको हामीलाई प्रभाव पर्छ। कुन चाहिँ प्रभावले बढी काम गर्छ त्यो चाहिँ हामीले हेर्ने हो। उत्तरले पनि पुरा प्रभाव पार्न खोज्छ, किनभने नेपालको भूमिबाट उत्तर विरोधी कुनै पनि गतिविधि भयो भने सी जिनपिङले एयरपोर्टमै भन्नुभएको तिम्रो हड्डी म पिस्छु भनेको छ, पिस्छु सिधै बुझ्ने गरेर आफ्नो मुलुकको हितको लागि त्यति सिरियस हुन्छन्। अरू चाहिँ हाम्रो जस्तो बिकाउ माल होइनन् उनीहरू। त्यस्तै गरेर भारतको रको पूर्व डिपुटी चिफले के भन्नुभयो भने नेपालबाट भारत विरोधी एउटा पनि गतिविधि भयो भने मिर्जाको हालत पारिदिन्छु भन्नुभयो, अर्थात् सुट गरिदिन्छु, मारिदिन्छु भन्नुभयो सिधै। उनीहरू आफ्नो मुलुकप्रति त्यति संवेदनशील छन्, त्यसकारण उहाँहरूको टसल पनि हुनसक्छ। हेर्दै जाउँ, धैर्यता हामीलाई भगवान पशुपतिनाथले दिउन्, नेपालको रक्षा र कल्याण भगवान पशुपतिनाथले सदा सर्वदा गरिराखुन्। यो घरको माथि ओम देखेँ, त्यो ओम भन्ने शब्द मलाई मनपर्छ। ओम नमः शिवाय दिनमा 21 चोटि जप मात्रै गर्दा पनि बेग्लै इनर्जी आउँछ, त्यो चाहिँ म सधैँ गर्छु।
हस् डाक्टर साहब, यो देशले नै ओम नमः शिवाय भन्ने वातावरण होस्, इनर्जी आओस्, काम होस्, कामना गरौँ। समय र संवादका लागि धन्यवाद सहित आभार।
हस्, नेपाल आमाको जय होस्।
जय।